कहाँ जाँदै हामी अब?
यसलाई चाहिँ जाउँ है
आन्सलाचियो जाने? ल
कि यता जाने?
कता?
यो त एयरपोर्ट साइडको भित्रभित्र।
होइन, आन्सलाचियोमा जाऊँ न हिँड्दै। आज हाइकिङ गर्न पनि मन लाग्यो मलाई। हाइकिङ पनि गर्न मन लाग्यो कि।
ल ठिक छ, म त साथमा
ल, अब हाम्रो दुइटा बाटो भयो, एउटा हाम्रो होटल जाने लेफ्ट कन्स्टेन्स लेमुरिया, अब हाइकिङ यता जाने राइटतिर जाने ठाउँ आन्सलाचियो, एउटा बिचको नाम हो।
हामी त हामी यसलाजियो जानु, म उता आएर यसलाजियो जानु लागेको। यो काकाको।
Let's go. गाडी यसरी आउँछ यार, त्यो उकालोबाट चढ्नुपर्छ, उकालो उकालो। आमा लु।
ल सम्पूर्णमा नमस्कार, म थानेश्वर तिमल्सेना, हाल सेसलमा छु। सेसलको दोस्रो टापु प्रासलिन भन्छ यसलाई, प्रालय भन्छ यहाँको भाषामा। हामी अहिले चाहिँ नि प्रालयको मुप्लेजीबाट अब यसलाजियो यतातिर जाँदैछौँ। तलपट्टिको बिचमा एकदम फेमस बिच हो। अहिले हामीले यहाँ यो समुद्रको छेउमा चाहिँ नि एउटा पानी जहाज चाहिँ पार्किङ गरेर राखेको अवस्था छ। हेर्नुहोस्, यसो जङ्गलहरू छ यहाँ है। यहाँको इभरग्रिन होस् होइन, सधैँ हरियाली हुन्छ यहाँ, पतझर केही पनि हुँदैन। यसो हेर्नु, सूर्य पनि यसो चाहिँ राइजिङ गर्दै हामीलाई स्वागत गर्नको लागि डाँडाभन्दा माथि आइसकेको अवस्था छ। अब हामी चाहिँ नि यसो चाहिँ नि आफ्नो हेल्थको चाहिँ नि थोरै भए पनि केही चाहिँ नि राम्रो गरौँ, हेल्थलाई टेक केयर गर्नुपर्छ भन्ने हिसाबले पनि हिँडेका छौँ। र अब शुभ बिहानीसँगै अब हाम्रो यो आँखालाई हरियाली होइन र यो रमणीय वातावरण शान्त पिस छ अहिले। तपाईँले यसलाजीमा देख्नुहुन्छ विभिन्न खालका चाहिने बोटहरू 8-10 वटै चाहिँ त्यहाँ ट्याक्क चाहिँ पार्किङ गरेर राखेको अवस्था छ। हामी अब बिस्तारै बिस्तारै तल यसो झर्दैछौँ, ओह्रालो झर्दैछौँ होइन। केही समयमा हामीले यसलाजियो बिचबाट फेरि अर्को भिडियो बनाउनेछौँ भन्ने है।
भनेपछि अब त्यहाँ पुगिन्छ अब।
हामी अब छ अझै 10 मिनट जति 15 मिनट जानु छ।
ल अब त्यहाँ पुगेपछि हामी फेरि खोलौँला होइन।
हस्, स्याहाँ स्याहाँ भइरहेछ, पाइयो नि त बाटो
ल त्यो त अब म त नेपालमा आए जस्तो भयो दाजु।
हो र। अनि बाटो त्यस्तै छ।
त्यो
अब यो बाटो भनेको अब यो परापूर्वकालदेखि अब मान्छेहरू आवत जावत गर्ने बाटो हो होइन। अहिलेसम्म यिनीहरूले अब यसलाई केही गरेको छैन, आफ्नो नेचरलाई संरक्षण गरेर राखेको छ। त्यही चाहिँ बाटोमा हामी अहिले अब यात्रा गर्दैछौँ।
मेन भर्सेस वाइल्ड भइरहेको यहाँ कडा रूपमा। हेर त ल, भित्रको भित्र भित्रको भित्र
तपाईँ देख्न सक्नुहुन्छ यहाँको बाटो ठ्याक्कै नेपालको जस्तै छ, पहाडको पहाड।
नेपालले जस्तो क्या लु। तर यति हो कि यहाँ अलिक धेरै सफा छ जस्तो लाग्छ क्या मलाई, हरियाली अलिक धेर
होइन, नेपालमा भन्दा यहाँ सफा छ होइन।
सफा छ।
यो घरको मान्छेले पुरा यो बाटो बढाइरहेको हुन्छ, के छैन सबै हेर्नु न, यहाँ कति सफा छ बाटो है।
हेर्नु न ल, एउटा केही छैन यहाँ तल, अनि
अब
चिटिक्क राखेको छ क्या यो ठ्याक्क। त्यो अब त्यो नेपालमा त त्यो घारीतिर पनि घारीहरू टन्नै आउँछ नि त बाटोमा पनि, यहाँ त बाटोमा बाटो मात्रै।
हो, अनि यहाँ त बेला बेलामा सफा गर्छ नि त टाइम टाइममा।
यो अगाडि आएकोतिर काट्छ है क्या।
अब यहाँ हेर्नु बाँस पनि छ। अब यो आँपको बुटो पनि भयो, भर्खरै हुर्कँदै गरेको छ होइन।
कडा कडा। ल हाम्रो यात्रा जारी छ, भेटौँला बिस्तारै। आज आयो अन्त आन्सलाचियो।
यो आँपलाजीको चाहिँ उतापट्टिको बिच हो, खास चाहिँ अलिक उतापट्टि छ, हामी त्यो ठाउँमा पनि जाँदैछौँ।
अर्कोपट्टि पनि जानुपर्छ।
यसलाई पनि अब
यहाँ चाहिँ खासै धेरै आउँदैन क्या,
यहाँ खासै धेरै मान्छे आउँदैन, पल्लो साइडमा।
थाहा छैन, नथाहा भएको गेस्टहरूले। ल अब चाहिँ आयो अन्त
यो ठ्याक्क यसलाई यो बिच भनेको यही हो। यतातिर हल्का
यहाँ चाहिँ पानी पनि क्लियर क्या,
एकदम निलो पानी छ होइन, सफा छ, स्विमिङ गर्नलाई एकदम राम्रो।
तर अहिले चाहिँ अलिक डेन्जर रहेछ। मौसम हेरिकन खेल्नुपर्छ नत्र।